हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ।
के छ अहिले हामी
चौरी डुलाउनेलाई। हेर्नुहोस् त कस्तो राम्रो छ। हेर्नुहोस् हजुरहरू पनि गुफा पोखरीको। कस्तो कुदेको है, हेर्नु गाइस कस्तो कुदेको। चैनपुरको नौ तले धरर। What a view, what a scene होइन त गाइस? फर्स्ट टाइम याक देखेँ। गुड मर्निङ गाइज, नमस्ते, दर्शन अनि सेवारो छ सबैजनालाई। Welcome or welcome back to my YouTube channel साथीहरू। सो फेरि पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु है। हजुरहरूले योभन्दा अगाडिको भ्लग हेर्नुभएको छ भने त हजुरहरूलाई थाहा भइसकेको छ म कहाँ आएको छु भनेर। सो यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ करुवा पार्क हो चैनपुर सङ्खुवासभाको। मैले पहिला पनि भनिरहेको छु, म चाहिँ अहिले सङ्खुवासभा आएको छु साथीहरू है। सो आज चाहिँ मैले यो भ्लग बिहान बिहानै 7 बजीबाट स्टार्ट गरिरहेको छु साथीहरू। अनि अब चाहिँ हामी टक्कसँगले रेडी भएर चाहिँ रेडी भइसकेको छौँ। अब चाहिँ हामी जानु लागेको छौँ कता भन्दाखेरि गुफा पोखरी है। अब कतिजनाले त गुफा पोखरी भनेर सुनिसक्नु भएको छ, घुमी पनि सक्नु भएको छ, तर गुफा पोखरी अब थाहा नहुनेहरूलाई चाहिँ यो चाहिँ कहाँ पर्छ भन्दाखेरि माथि, सरी, सङ्खुवासभा जिल्लामा पर्छ गुफा पोखरी चाहिँ है साथीहरू। सो म चाहिँ मेरो आन्टी अनि अङ्कलहरू हुनुहुन्छ, दुईजना अङ्कल अनि आन्टी अनि अङ्कलसँग जानु लागिरहेको छु केमा, बाइकमा साथीहरू, गाडीमा पनि होइन। अनि मेरो आन्टी चाहिँ यहाँ हुनुहुन्छ। Hi aunty, welcome to my vlog.
सबैजनालाई।
अनि आजको दिन के कस्तो हुन्छ होला भनेर प्रिपेयर्ड हुनुहुन्छ कि हुनुहुन्न त? एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न त?
छु म पनि फर्स्ट टाइम हो नि त। अब हेर्दै जाउँ कस्तो हुन्छ।
सो यहाँ साथीहरू, अब चाहिँ माथि चाहिँ एकदमै चिसो हुन्छ अरे हो, त्यही भएर मैले यो मात्रै होइन, मैले लुगा बोकेको छु, मफलर नि बोकेको छु, ज्याकेट नि बोकेको छु है। एकदमै चिसो हुन्छ अरे, त्यही भएर अब let's see आजको दिन के कस्तो हुन्छ, सबैजनाले अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला साथीहरू। गाइज, हामी चाहिँ अहिले यहाँ पोखरी बजारमा छौँ होइन। माथि गुफा पोखरी जानु अगाडि यहाँ बिचमा एकछिन घाम तापेर आफ्नो जिउलाई तताएर जाम भन्ने भएर चाहिँ हामी यहाँ कुरिरहेको छौँ। कसलाई? निलम अङ्कललाई। लामो सास फेरेको। अनि हजुरहरू अब कतिजना त गुफा पोखरी गइसक्नु भएको छ, कतिजना त जानुभएको छैन होइन। म चाहिँ अब गुफा पोखरी नपुगी नै यति भन्न चाहन्छु कि हजुरहरूलाई है, ट्राभल गर्दा चाहिँ प्लिज टोपी, पन्जा, मास्क, चस्मा, मफलर, ज्याकेट जति सक्नुहुन्छ, ज्याकेट चाहिँ दुईवटा तिनवटा लगाएर होइन, ट्राउजर, प्यान्ट, जुत्ता, मोजा, मोजा पनि अझै दुईवटा दुईवटा लाउँदा हुन्छ साथीहरू है। सो त्यति बिना चाहिँ हिँड्दै नहिँड्नु साथीहरू। मलाई यहीँ नै यति जाडो भइसक्यो, झन् माथि त के कस्तो होला। अनि हामी चाहिँ यहाँ खेतबारीमा घाम ताप्दै बसिरहौँ।
चिसो महिनामा मात्रै डबल लाउनु जरुरत छ हौ। अब न्यु इयरमा चाहिँ किन लाउनु, चैत वैशाखमा त।
अब यही अब मङ्सिर, के अरे, पुस र माघमा घुम्न गयो भने चाहिँ।
यो टाइममा चाहिँ एकदम न्यानो भएर यस्तो पाराले जाने हो।
अनि दाइ चाहिँ यता हुनुहुन्छ। अब हामी कुरिरहेछौँ कसलाई? हाम्रो निलम अङ्कललाई। जहिले ढिलो गर्नुहुन्छ, अस्ति मेरो बर्थडेमा पनि ढिलो आउनुभएको थियो, आज पनि त्यस्तै साथीहरू। आउनुभयो हजुर। Hello Nilam uncle, welcome to my vlog. अनि कति छिटो आउनुभयो त नि अनि?
अघि पर रोक भने लु हिँड न। आइपुगेछ हिँडेर।
ल गुफा पोखरीको यात्रा। ल भनिदिनु न, केही भनिदिनु न।
मलाई त नभने ब्लगमा नराख।
म त राख्छु। अनि यता दाइ।
कति धुलो हौ।
अब हाम्रो राइड स्टार्ट हुन्छ फ्रम पोखरी टु गुफा पोखरी साथीहरू। गाइज, अहिले चाहिँ हामी यहाँ डाँडामा आइपुगेको छौँ होइन। अब यहाँदेखि गुफा पोखरी पुग्न लगभग 10-15 मिनट लाग्ला है साथीहरू। अनि यस्तो चिसो भयो, यस्तो चिसो भयो है। आन्टी, कस्तो भइरहेछ हजुरलाई?
एकदम रमाइलो।
रमाइलो?
इलामको भाइब्स आइरहेछ ल।
हो एकदम साथीहरू, यदि हजुरहरू इलामको हुनुहुन्छ अनि तपाईँहरू नि सन्दकपुर मेघमा टङ्लु भन्ने ठाउँ जानुभएको छ भने चाहिँ लु सेम मलाई चाहिँ त्यस्तै लाग्यो। यहाँ पारी डाँडाहरू देख्नु भएको छ कि छैन, सेम त्यस्तै है। यो गुराँसको बोट होला नि?
खै चिमाल कि के भन्छ त हामीतिर?
यो गुराँस, गुराँस होइन र यो?
गुराँस र चिमाल एउटै हुन्छ के हो के हो?
ए ल साथीहरू, हेर्नु त पुरै यस्तो छ, दामी छ भ्यू चाहिँ। आम्मामामा हेर्नु त, आम्मामामा डाँडाहरू यस्तो राम्रो छ, यस्तो राम्रो छ, के भन्नु, संसारकै राम्रो।
अघि चाहिँ हामी यसमा आएको, अब यसमा चेन्ज गर्नु लागेको छौँ। किन भन्दाखेरि चाहिँ अलिकति गाह्रो भयो कि अफ रोडमा मेरो चाहिँ यो थाईहरू दुख्यो नि त, त्यही भएर अङ्कलले चाहिँ अब तिमीहरू यसमा जाऊ हामी त्यसमा आउँछौँ भन्नुभयो साथीहरू। अब चाहिँ हामी ऊ यहाँ माथिको ऊ त्यो पारीको डाँडामा पुग्नुपर्ने, ऊ त्यो अरे गुफा पोखरी, ल ट्याक्कै त्यहाँ पुग्नुपर्ने साथीहरू। जाम होइन त दाइ?
भोक लाग्यो।
ओहो ओहो चौरी गाई हान्दैन कसले ले नजाउँ आमाले त गाई चौरी गाई देखियो बाटोमा, आमै डर लाग्यो मलाई त।
है। कस्तो बवाल।
ओए ओए अब ओए गाई कस्तो चौरी गाई देख्यो ठ्याक्क। यो एक्लै चर्छ हो?
खै यो छुटेको होला क्या बगर।
ओएमजी फर्स्ट टाइम चौरी गाई देख्यो गाइज। आमै सबै डर लाग्यो भाइ। हान्दैन हान्छ होला
है, हान्दैन ल, जान्छ बिस्तारी।
हामी छौँ। गाइस मैले फर्स्ट टाइम याक देखेँ यार। म नि त एक्लै रहेछ, एक्लै हिँड्दै रहेछ। YAK Y for याक भन्दा पढेको हेर्नु गाइस, हेर्नु ल। गाइस बाटोमा जाँदा जाँदै याक देख्न पाएँ, ह्याप्पी भयो साथीहरू। एक्लै नै हिँड्दै रहेछ के ठ्याक्क भिडियोमा भिडियो गर्दै थिएँ। बाटो चाहिँ डेन्जर, त्यस्तो खालको डेन्जर पनि होइन, ठिक्कको छ, त्यस्तो डेन्जर पनि होइन, राम्रै छ यतिको बाटो चाहिँ। ल हेर्नु साथीहरू, दामी छ, दामी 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 ठाउँहरू त। Alright guys, so finally we have arrived at our destination साथीहरू। गुफा पोखरी आइपुग्यौँ साथीहरू। सो the journey, हाम्रो यो राइड चाहिँ एकदमै च्यालेन्जिङ थियो होइन, बाटो चाहिँ एकदमै अफ रोड, तर हामीले बिचमा गाडी चेन्ज गऱ्यौँ XR पल्सरसँग, त्यही भएर चाहिँ बसेको जस्तो पनि फिल भएन है साथीहरू। तर मलाई यहाँ आएर चाहिँ रिग्रेट चाहिँ भएको छैन साथीहरू होइन। अब कति मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ लाइक टिकटकमा भिडियोमा देखेको एक्सपेक्टेसन र रियालिटी टाइपको कुरा गर्नुहुँदैछ, तर मलाई चाहिँ नो, जेरो रिग्रेट साथीहरू। सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ भिडियोतिर पनि देखिरहनु भएको थियो होला हजुरहरूले, यहाँ पोखरी रहेको छ। अनि एकदमै त्यो टिकटकमा फेमस त्यो देखिरहने भनेको चाहिँ यो रुख रहेछ। जे होस् राम्रो लागिरहेछ मलाई चाहिँ होइन। अनि बिहाइन्ड the camera मेरो आन्टी, हजुरलाई कस्तो लागिरह?
एकदम खुसी ह्याप्पी छु। फर्स्ट टाइम हो नि त मेरो पनि यहाँ बिहे भएको चाहिँ 8 साल भयो र पनि आएको थिएन, आज आइपुग्यौँ, खुसी लागिरहेछ। चिसो पनि भएको छ।
चिसो चाहिँ एकदमै चिसो रहेछ साथीहरू। सो तपाईँहरूले टाउकोदेखि तल जुत्तासम्म के के लाउनुहुन्छ सबै लाएर आउनु, ज्याकेट पनि 3-4वटा लाएर आउँदा हुन्छ। एकदमै चिसो चाहिँ चिसो छ साथीहरू। अब चाहिँ यसो हल्का भिडियो फोटोसुट गरेर चाहिँ हामी फेरि अब खाना खान जान्छौँ। खाना राखेर आएको थियौँ साथीहरू। ल तपाईँहरूलाई पनि म एकदमै कस्तो लाग्छ हजुरहरूलाई सबै विदाउट एक्सपेक्टेसन र रियालिटीको त्यो हुनु त अलिअलि डिफ्रेन्स त भइहाल्छ साथीहरू, तर पनि राम्रो छ कि साथीहरू, एकदमै राम्रो लाग्यो, no regret. Guys photos video session हुँदैछ। जाडोले चाहिँ भइसक्यो साथीहरू। अझ मैले त अर्को ऊ ज्याकेट खोलेको पो छु त फोटो खिच्नुको लागि, यतिको त गर्नु पऱ्यो नि त होइन साथीहरू। गाइज, जाडो चाहिँ एकदमै जाडो छ है। अब हजुरहरू चाहिँ यहाँ गुफा पोखरी आउन लाग्नु भएको छ भने चाहिँ प्लिज हेड टु टो एकदमै जे जे छ हजुरहरूको टोपी, ज्याकेट, ग्लोभ्स होइन, अनि मफलर जे जे छ प्लिज सबै लाएर चाहिँ आउनु होला, एकदमै चिसो छ है साथीहरू। सो म चाहिँ त्यहाँ माथिको यहाँ माथिको डाँडामा गएर त्यहाँ नै फोटो भिडियोहरू खिचिसक्यो। अब चाहिँ यहाँ फर्किँदैछु साथीहरू। अब धेरै बेर पनि बस्न चाहिँ सकिन्न रहेछ, किन भन्दाखेरि टु कोल्ड साथीहरू। आनन्द भइरहेछ। So sorry and never mind please, because I have habit of repeating the words again and again साथीहरू। त्यही हो, मलाई चाहिँ अब राम्रो लागेपछि राम्रो राम्रो ठाउँलाई राम्रै त भन्ने हो नि त होइन साथीहरू। ल हेर्नुहोस् हजुरहरू पनि गुफा पोखरीको। म चाहिँ त्यस्तो एडिट गरे पनि त्यो लेभलको एडिट गर्दिनँ, हल्का हल्का मात्रै हो। सो म चाहिँ जे जस्तो छ त्यो त्यस्तै नै हालिदिन्छु ल। अब चाहिँ हामी फर्किने फर्किने बेला हुँदैछ। कस्तो हुँदैछ तपाईँहरूलाई दाई र अङ्कल त?
एकदम रमाइलो अनि चिसो।
दाई र अङ्कल त आउनै भएन फोटो खिच्न पनि, अनि हामी आन्टी र म मात्रै। ए दाईहरू त पहिला पनि आउनु भएको नि त, उहाँहरू त यहाँको लोकलै जस्तो भनौँ न होइन,
लोकलै जस्तो होइन,
लोकलै हो। त्यही भएर अनि म चाहिँ अब फेरि फेरि आउनु पाउँदिनँ नि त, त्यही भएर फोटोज भिडियोज अनि यसो मेमोरिज बनाइराखौँ भनेर चाहिँ अब सेल्फी स्टिकले मोबाइल यहाँ माथि पुऱ्याएर तपाईँहरूलाई पनि देखाउनुको लागि यसो गरिरहेको छु साथीहरू। यस्तो राम्रो छ, कस्तो देखिरहेछ प्लिज कमेन्टमा आफ्नो आफ्नो प्रतिक्रिया लेखिदिनु होला साथीहरू है त। अनि हामी चाहिँ नि खाली पेट आएको नि त, केही पनि खाएको छैन, त्यही भएर अब गएर चाहिँ कुपु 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 हाम्रो पेट पूजा गर्छौँ साथीहरू है। पुरा जाडो छ, आम्मामामामामामामा, हेर्नु त यस्तो राम्रो छ। What a view, what a scene होइन त guys. This is pure organic and natural है साथीहरू। अनि कतिजना चाहिँ टुरहरूबाट पनि आउनु हुँदो रहेछ। ल हेर्नु, हजुरहरूले पनि देख्नुहोस् भनेर मैले यसरी देखाइरहेको छु ल यो सेल्फी स्टिकबाटै। त्यहाँ मन्दिर छ, अनि हामी अघि फोटो खिच्न गएको भनेको त्यहाँ पारी हो। ल मजा भइरहेछ मलाई त, मजा भइरहेछ, आनन्द। अलिकति चिसो छ, अलिकति होइन धेरै नै चिसो छ, तर आनन्द भइरहेछ। मैले त मेरो ज्याकेट मफलर खोलेर राखिरहु यही फोटो भिडियोको लागि। हेर्नु त, म आफैले आफूलाई म होइन कि क्या हो जस्तो भइरहेछ साथीहरू। ल सो गाइज, अब चाहिँ यस्तो भोक लाग्नु थालिसक्यो है, चिसोले गर्दा पनि प्लस भिडियो फोटोले गर्दा पनि। भिडियो फोटो जति खिचे पनि पुग्नु त पुग्दैन साथीहरू। सो अब चाहिँ यता जाने। सो अब चाहिँ हामी यहाँ यसो पेट पूजा गर्न जान्छौँ ल। लास्टै चिसो पनि भयो, भोक पनि लाग्यो साथीहरू। आउनु न यता। सब्सक्राइब गर्नुहुन्छ? देखाउँ तपाईँहरूलाई, देखाउँछु ल। ल हेलो,
आइडी चाहिँ हुन्न तपाईँको क्या?
मेरो
हजुर, तपाईँ पूर्वकै होइन त?
इलामको एलिसा मादेन लिम्बू छ।
पनि उतैको हो त बेलबारी।
कताबाट आउनुभएको हजुर?
अलिकति तल।
ए फर्किनु हुने हो? ए ल देखाइ ल अलिकति। ल बाई बाई। खोइ बाई बाई भन्नु न त अनि। सब्सक्राइब गरिदिनु ल च्यानल। ल ल thank you guys. अब चाहिँ हाम्रो यहाँ तातो तातो भात आएको छ। अब चाहिँ ढिला नगरिकन स्वाप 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 खाइहाल्छौँ साथीहरू। ल चिकन होइन यो, खाँदैछु अङ्कल, आन्टी, दाई, धेरै बोलाइदियो ल। गम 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 खाइहाल्ने गाइज। 12 बजिसक्यो, भोक लागिसक्यो। तातो तातो भात खाने हो। यसरी मुसेर यसरी। मिठो छ गाइज। अघि बाटोमा आउँदा फेरि याक देखेको थियौँ, अब याकको सुकुटी खान लागेको। सरी याक, तिमीलाई अब मैले मेरो पेटभित्र हाल्नुपर्छ ल।
ऐसा मत करो मेरी जान।
Let's see, first time try गर्न लागेको याकको सुकुटी कस्तो हुँदो रहेछ ल साथीहरू। म त त्यो चिसोले कि पक्रिरहेको छु अझै पनि। गाइज, हामी चाहिँ अब टन्नै खाएर निस्किँदैछौँ।
अगाउनु भयो अङ्कल? यता हेरेर। हजुर अगाउनु भयो? हजुर अगाउनु भयो?
छैन, सुकुटीले आएको छैन।
कि। सो साथीहरू, अहिले चाहिँ 1 बज्यो। अब चाहिँ हामी यहाँ पार्क कता छ अरे कि त्यहाँ जान्छौँ हो। पार्क जान्छौँ। अनि यहाँ चाहिँ मैले चाहिँ एकपट्टि होइन, एकपट्टि चुइगम अनि एकपट्टि छुर्पी, यस्तो पनि हुँदो रहेछ संसारमा मान्छेहरू, म जस्तो होइन साथीहरू?
हुँदो रहेछ होइन, हुने बनायो।
ठ्याक्क त्यहाँ पसलको आन्टीले चाउरीको छुर्पी दिनुभयो नि त, त्यही भएर खानु मन लागिहाल्छ साथीहरू। अब हामी जान्छौँ पार्कतिर। कताको पार्क, के पार्क, कुन पार्क थाहा छैन, अङ्कलहरूले जहाँ लानुहुन्छ त्यहीँ जाने ल साथीहरू। गाइज, अब चाहिँ हामी पार्कतिर जाँदैछौँ। यस क्रस फायरमा दामी रमाइलो भइरहेछ। आम्मामा, बाटोहरू त हो नि त चिसो छ नि कि। साथीहरू, अहिले चाहिँ हामी यहाँ एउटा पार्कमा आएको छौँ, तर पार्कको नाम पनि थाहा भएन। ल्याउनु चाहिँ ल्याउनु भयो अङ्कलले।
यहीँ
कस्तो पार्कको नामै थाहा नपाउनु
यहाँ सबै भएको हौ, बौद्ध पनि भएको, स्वयम्भू पनि भएको, काठमाडौँमा भएको चाहिँ सबै।
अनि त्यो भन्नु त।
नगर न हौ, लाज लाग्छ।
के को लाज?
पार्क आएपछि त्यतिको गर्नु परिहाल्यो त अनि।
गाइज, यदि हजुरहरूलाई काठमाडौँ जानु मन छ तर जान पाउनु भएको छैन र चैनपुर जिल्ला, सरी, सङ्खुवासभा जिल्लाभित्र हुनुहुन्छ भने, हँ?
होइन, यता ताप्लेजुङ हो। ताप्लेजुङ।
ताप्लेजुङ पर्छ यहाँ?
ताप्लेजुङ भेटिसकेको हो र?
ताप्लेजुङ अघि उफ पर।
ए।
ए लु साथीहरू, हामी चाहिँ ताप्लेजुङ पनि टेक्यो।
ताप्लेजुङ पनि टेक्यौँ।
लु अचम्मै भयो, यहाँ आएर मात्रै थाहा भयो।
यस्तो घुमाउनु।
यदि हजुरहरूलाई चाहिँ होइन काठमाडौँ जानु मन छ तर काठमाडौँ सम्म पुग्न पाउनु भएको छैन भने चाहिँ, अनि यदि हजुरहरू चाहिँ यो चैनपुर नजिक सङ्खुवासभा जिल्लाभित्रै हुनुहुन्छ भने चाहिँ आउनुहोस्, म तपाईँहरूलाई धरहरा लान्छु, स्वयम्भू लान्छु, आउनुहोस्।
ल्याउनुहुन्छ हौ भन, के गर्नु?
Follow me.
यतिको।
देख्न सक्नुहुन्छ यहाँ
स्तुपा हेर्नु न।
स्तुपा। यही हेरेर भए पनि तपाईँहरूले चित्त बुझाउनु साथीहरू, हेर्नु कस्तो राम्रो बनाएको छ। तर त्यो हेर्दाखेरि चाहिँ परबाट हेर्दाखेरि चाहिँ सिमेन्टको, तर काठको रहेछ साथीहरू।
झुकाउनु रहेछ है।
तपाईँहरूले काठमाडौँमा त एउटा मात्रै धरहरा देख्नुभएको होला, तर यहाँ आएपछि दुईवटा धरहरा देख्नुहुन्छ ऊ तल। अब त्यहाँसम्म चाहिँ म तपाईँहरूलाई लान सक्दिनँ साथीहरू, यो धरहरासम्म चाहिँ लान सक्छु। Aunty please follow me.
Dharahara घुम्ने मान्छे उफ्रिँदै कुद्छ।
अब अरू बेला होइन तपाईँहरूले काठमाडौँको नौतले धरहरा भनेर गीत गाउनुहुन्थ्यो। के भन्नु म अब ताप्लेजुङ भनिहाल्नु भयो अङ्कलले, म त चैनपुरै भन्छु ल।
ल।
चैनपुरको नौतले धरहरा लै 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 लै। कस्तो राम्रो रहेछ। त्यो चाहिँ के रहेछ, काटेको होला है। गाइज ल धरहरा पनि देख्यौँ।
लै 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 छ्याउ। जुम गरिदिउँ।
नपसाइ आउनु न, भएको बेला।
नानी उयो गर्छ हौ, हान्छ।
म कुदिहाल्छु नि।
अबुई हान्छ नि नचिनेकोलाई तिमीलाई अहिले।
आउनु।
कुद्नु सक्नु परेन।
कुदिहाल्छु नि। भइरहेको भेटी। जुम गरिहाल्नु छ।
अलि भाग्छ भाग्छ क्या हान्छ अहिले।
कुद्छु म त।
ग्रुपै भएर हान्छ।
नजिक गरिदिनु न।
याकहरू।
लेखक डर लाग्यो हौ। गाइज
लेखका हामी केटाकेटी।
फेरि ल। लेखक हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, पढ्न र लेख्न मुस्किल छ होइन।
त्यहाँदेखि आएन।
गीत गाउनु न चौरी गाईको वाला।
म आउँदैन।
के पो थियो गीत त, के त?
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
चौरी। ल
आउला आउला, म त भाग्नु सक्दिनँ, डर त लाग्दो रहेछ त।
यता यहीँबाट ल, यता देखाउनु ल, देखा उनीहरू देखाएको छ यताबाट जुम गरेर कुद्नु है ल। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई
चौरी डुलाउनेलाई हत्केलामा मायाको गुराँस फुलाउनेलाई भनिदिनु तर्सिन्छ।
ए डराउँदो रहेछ गाइज, मदेखि डरायो क्या हेर्नु। ला ला ला
ओबे यो त पल्टिने रहेछ।
गाइज, हामी झन्डै पल्ट्यौँ यहाँ। ओहो ओइ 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 ओइ, भुइँचा लाग्छ भयो मलाई त, कसम भनेको मलाई भुइँचा लाग्छ।
फोटो खिच्दैछ।
भगवान् कस्तो कुदेको है, हेर्नु गाइज कस्तो कुदेको। यसले त एक हान्यो भने त गयो त खेरो। म त कसम मलाई तर कसम भुइँचा लाग्छ भनेको।
झन्डै नै पल्टी गयो नानी।
अन्त
गयो फेरि एकचोटि म चढेँ ल।
लड्यो भने चाहिँ ओ टाउकोमा लाग्छ के फलाम।
साथी न सङ्गी दुईजना रङ्गी चङ्गी।
हो।
म लास्ट खेल खेलमा।
के बनाएको उयो निकालेको रहेछ नि त। लडौँ बरु नानी,
म एक्लो छोरी हो, म एक्लो छोरी हो, लड्नु छैन।
म छु तिम्रो बाबा।
गाइस हेर्नु न, त्यो पिकै बाङ्गो भइसक्यो पुरै। So the place looks so amazing होइन, the place is amazing guys. अनि यहाँ चाहिँ कहाँ भन्दाखेरि अब कतिजनालाई त थाहा नै छैन होला जस्तो लाग्छ कि, किनभने यहाँ एकदमै सुनसान छ होइन। अनि अघि दुईजना दाईहरू आएर ड्रोन उडाइरहनु भएको थियो, अनि हामीलाई पनि निलम अङ्कलले लिएर आउनुभएको यता साथीहरू। अनि यो चाहिँ अलिकति टाढै रहेछ कि, गुफा पोखरीदेखि अलिकति कति भन्दाखेरि बाइकमा चाहिँ 15 मिनट्स जति लाग्यो होला क्या यहाँ आउन। पार्कको नाम चाहिँ एक्ज्याक्टली don't know होइन, अङ्कलले नै पार्क जाऊँ भनेर ल्याउनु भएको। अब त्यहाँ पर गएर मान्छेहरूलाई सोधेर भन्छु होइन, अनि यहाँ पनि लेखिदिन्छु ल कुन पार्क हो भनेर। हजुरहरू पनि आउनुहोस् होइन, खेल्ने ठाउँहरू रहेछ। हेर्नुहोस् त साथीहरू, पुरै सुनसान के। ल हेर्नुहोस् त, यस्तो राम्रो बनाइदिएको रहेछ होइन, मोटु पत्लुहरू अनि पान्डाहरू होइन। अनि त्यहाँ पनि खेल्ने ठाउँ छ। चौरी गाई चाहिँ यहाँ चढिरहँदो रहेछ के। अनि धरहरा एउटा यहाँ छ, ल धरहरा with a view of कुन कुन भन्दाखेरि यो I don't know, Makalu नै जस्तो लाग्यो। Dharahara with the view of Mount Makalu. अनि आन्टी त्यहाँ हुनुहुन्छ, अनि अर्को धरहरा पनि त्यहाँ माथि छ। धरहरा नि त भनौँ न अहिलेलाई होइन। हेर्नुहोस् त कस्तो राम्रो छ। यसो साथीहरू, म चाहिँ चौरी गाई भएकोमा जाँदैछु कि, भाग्दो रहेछ त क्या हेर्नु। गयो यिनीहरू अघि पर थियो, अलि यहाँ आइसकिसक्यो। हेर्नु न कस्तो राम्रो। अनि ऊ तल चाहिँ हिउँ परेको जस्तो छ है। अनि यहाँनिर नि पोखरी रहेछ। मेरो लागि पनि नयाँ ठाउँ हो, त्यही भएर I don't know the name है साथीहरू। गयो चौरी गाईहरू, बाई बाई। अब चाहिँ हामी पनि फर्किने। जे होस् मलाई चाहिँ यहाँको पार्क पनि एकदमै राम्रो लाग्यो है साथीहरू। म यहाँबाट तपाईँहरूलाई एकचोटि भ्यू मजाले देखाउँछु ल। यहाँदेखि ऊ पारीको डाँडा अनि माउन्टेन, ओ my God, योभन्दा अरू के चाहियो होइन र साथीहरू। ल हेर्नुहोस् त, खेल्ने ठाउँहरूदेखि लिएर होइन, हेर्नु न है बस्ने ठाउँ, अनि कस्तो राम्रो बनाएको रहेछ बनाउन चाहिँ, तर हुन्छ नि ठाउँ चाहिँ यतिको राम्रो बनाएको हो है। आएको अब पारिबाट। हजुर, नजाने त, हिउँमा जाऊ भन्नुहुँदैछ साथीहरू। ठाउँ चाहिँ एकदमै राम्रो होइन, तर अलिकति टाढा पनि भयो, प्लस धेरैजनालाई थाहा नभएर पनि होला। ओके, लाइक हेर्नु न, यस्तो यस्तो खेल्ने ठाउँहरू यस्तो छ कि, हेर्नु न, यस्तो राम्रो कि अब लाइक हुन्छ नि। अब आज स्याटरडे हो है साथीहरू। अनि अब नाकुरी गाइज, गुफा पोखरी घुम्न आएको। ल हेर्नु, मैले अहिलेसम्म हिउँ छुएको थिइनँ। मेरो चाहिँ एउटा बकेट लिस्टमै थियो कि लाइक हिउँसँग खेल्ने, हिउँ छुने। सो फाइनली आज पाउने भएँ साथीहरू। ल हेर्नु त, अलिकति मात्रै छ कि फेरि, यति छैन। ए, यति यहाँदेखि अनि ऊ परदेखि यहाँसम्म मात्रै छ। हजुरले पनि हिउँ छुनु भएको थिएन भन्नुभएको होइन?
अँ, पहिलोचोटि, त्यही भएर।
लु, हाम्रो पहिलोचोटि हिउँ छुयौँ। कस्तो हुँदो रहेछ त्यो हिउँ छुँदा? ओहो, म त पुरा त्यो चिसो हुन्छ होला भनेको त त्यस्तो नहुँदो रहेछ है। अँ, त्यस्तो धेरै चाहिँ नहुँदो रहेछ। उही हेर्नु, कति पनि छैन कि। हामी अघि ऊ माथि थियौँ होइन, यहाँ माथि थियौँ, यहाँ माथि। अनि त्यहाँबाट घुमेर यहाँ हिउँ खेल्नुलाई आएको साथीहरू। फर्स्ट टाइम छुयो, हिउँ खेलेको थिएँ भन्ने पनि भयो साथीहरू। मलाई चाहिँ उस पहिल्यैदेखि होइन स्नोम्यान बनाउन रहर थियो। अनि स्नोम्यान बनाएर त्यो मफलर हुन्छ नि रेड कलरको हो, त्यो लगाइदिन मन थियो है। तर guys, my first ever snowfall of my life. मजा भयो, कस्तो मजा भयो साथीहरू। ल ल ल ल ल ल, कस्तो मजा आउँदो रहेछ। चिसो त चिसो हुँदो रहेछ। ल फेरि कतिजनाले चाहिँ के बच्चा जस्तो गरिरहेको भनिरह होला, तर आफ्नो इनर चाइल्ड भनेको त हुन्छ नि त सबैजनाको होइन। फेरि एकचोटि अनुहारमा होस् ल। मजा भयो साथीहरू। गाइज, त्यहाँ माथिको हिउँ त के हो र, यहाँ देखाउँछु तपाईँहरूलाई। आम्मामा, यस्तो दामी हिउँै जस्तो छैन कि, घाँसमाथि उ भएको होला, यो त झरेको होला कि। कस्तो दामी, ओ my God. ल दामी लाग्यो है, दामी दामी। ल बिगार्दियो, घर जानु अगाडि। त्यही भएर कस्तो राम्रो है, यस्तो हिउँ चाहिँ मैले देखेको थिइनँ है।
ल
धेरै साथीहरू, फेरि एकचोटि लास्ट। मजा भयो, मजा भयो। चिसो भएको छैन हजुरलाई? मजा भयो साथीहरू। माथिबाट है। 1 2 3 भन्नु ल।
ल, 1 2 3 गो।
साथीहरू। मेरो हालत दया बटुलेको बटुलेको गरिरहनु रहेछ। मेरो हालत यस्तो भइरहेछ। उहाँको पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम हो कि, त्यही भएर यस्तो मजा आइरहेको नि साथीहरू। यो त म मर्छु होला, यो त धेरै भयो।
ल, 1 2 3 स्टार्ट।
ल भित्र बस्छु, जिउभित्र बस्छु।
नजाने।
आयो भगवान्, चिसो बस्यो तर मजा भयो। हिउँ खेलेको थियौँ भन्ने चाहिँ भयो साथीहरू। मजा भयो। लास्ट एकचोटि, लास्ट फेरि लास्ट एकचोटि।
आँटीहरू पनि आएको के हो? एकचोटि अब लास्ट लास्ट भन्दा भन्दा कति भइसक्यो, अब लास्ट एकचोटि। मजा भयो साथीहरू। गाइज, अहिले चाहिँ हामी त्यो अघिको पार्कबाट अनि हिउँ खेलेर पनि फर्किसक्यौँ। अनि यो अन the way चाहिँ हेर्नु न, यस्तो ढुङ्गा घारीहरू छ होइन। अनि यो चाहिँ मैले जस्ट टिकटकतिर देखेको मात्रै। अनि यहाँ बाटोतिर यस्तो बनाएको रहेछ कि, यसको मिनिङ त अब प्रायः धेरैलाई थाहा नै होला होइन साथीहरू, मलाई पनि खासै थाहा छैन, तर यस्तो ठाउँ ठाउँमा बनाउनु भएको रहेछ। अनि जे होस् एक्सपिरियन्स गर्न पायो, फर्स्ट स्नोफल होइन अफ my life experience गरेँ। अनि क्रस फायरमा हुँदैछ साथीहरू, राइड चाहिँ एकदम बब्बाल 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 जाँदैछ होइन। त्यही पनि यस्तो अफ रोडमा अझ क्रस फायरमा चढ्न पाउँदा त भाग्यमानी रहेछ हौ एल्सा भन्नु अरे साथीहरू। ल। अब चाहिँ हामी एकछिन त्यहाँ खाजा खाएर फर्किन्छौँ। लु, यस्तो छ है ठाउँहरू चाहिँ। ल। मजा भइरहेछ, उफ्रिँदै उफ्रिँदै कोही कोही बेला त पुरुक्क माथि उफ्रिँदै माथि मजा आउँदो रहेछ साथीहरू। सो अब चाहिँ हामी यहाँ गुफा पोखरीबाट घर लाग्न लागेको, एकदमै चिसो बढेको छ। यहाँको त्यहाँ देख्न छोड्न, यहाँको त्यहाँ, यहाँको मान्छे होइन, होइन, त्यहाँको मान्छे भन्न आएन यार, कस्तो भनेको के बोलिरहेको छ। चढेँ म फेरि, यस्तो अप्ठ्यारो गरेर चढ्छु नि फेरि। एकछिन ल। मेरो अङ्कल चाहिँ जहिले बिजी, नेताभन्दा साह्रो फोन आउँछ कोनि।
भयो।
हामीलाई त पल्सर देऊ, ए, के अरे, हामीलाई त क्रस फायर देऊ अरे के, नदिने हामी त। यताबाट पाएको त नि हामी त। ल, बाई बाई गुफा पोखरी, see you until next time. Guys, so हामी चाहिँ गुफा पोखरी पनि घुमेर आइपुग्यौँ है। हामी हिजो गएको हो, अनि मैले भिडियो हिजो इन्ड गर्छु भनेको थिएँ, बिर्सेछु साथीहरू है। So all over the journey was amazing होइन। अमेजिङ त भयो नै, तर अझै अमेजिङ चाहिँ केले बनायो भन्दाखेरि I got to experience my first snowfall as well as XR ride. त्यो हुन्छ नि, जे होस् क्रस फायरमा त्यस्तो ठाउँमा गएर हुन्छ नि, के भन्ने, अब राइड गर्न पायो। मैले राइड नगरे पनि मैले पनि एक्सपिरियन्स गरेँ है साथीहरू। सो त्यही हो। अब हजुरहरू कतिजना गइसक्नु भएको छ, कतिजना पुग्नु पनि भएको छैन होला अहिलेसम्म, तर यदि if you are planning to visit Gufa Pokhari, please I suggest you to carry and wear एकदमै तातो तातो लुगाहरू होइन, टोपी, चस्मा अनि मास्क, ग्लोभ्स, मफलर, जुत्ता, मोजा, ज्याकेट दुईवटा तिनवटा लाउँदा पनि हुन्छ होइन। अनि एकदमै चिसो छ होइन साथीहरू। अनि त्यही हो, अल ओभर राम्रो लाग्यो मलाई चाहिँ होइन। अब कतिजनालाई राम्रो नलाग्न पनि सक्छ, एक्सपेक्टेसन र रियालिटी पनि हुनसक्छ, तर मलाई चाहिँ एकदमै ओभरअल राम्रो लाग्यो है। सो हामीले चाहिँ हिजो यहाँ चैनपुरबाट स्टार्ट गरेको हाम्रो जर्नी यहाँदेखि चाहिँ ठ्याक्क बाइकमा 2 आवर्स लाग्यो होइन। उतापट्टिको पनि बाटो छ अरे, त्यताबाट चाहिँ अलिकति टाढो छ अरे, तर हामी चाहिँ यहाँबाट डाइरेक्ट छ नि त बाटो, त्यही भएर उता किन घुम्ने भनेर चाहिँ हामी डाइरेक्ट यहाँबाट गयौँ साथीहरू। सो या गाइज, अब धेरै नबोलिकन यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूले पनि योभन्दा अगाडिको भिडियो हेरेर एकदमै रमाइलो गर्नुभयो होला म जस्तै होइन। सो त्यही हो, अब धेरै नबोलिकन यो भिडियो मैले यहीँ एन्ड गरेँ है त। Keep loving, keep supporting, see you in my next video. Bye bye.